Hello hello everyone, welcome back to my channel. म हुँ तपाईँहरूकै गाउँले बुहारी। स्वागत छ यहाँहरूलाई मेरो गाउँले बुहारी ब्लगमा। म हुँ तपाईँहरूकै रिता पुलामी। दिक्क लाउँछ साथीहरू, आज भोलि यो बिहेको माहौल छ नि, त्यही भएर बिहेको त्यो माइकहरू बज्दा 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 गरेर मैले कपिराइट पर्छ भनेर स्टार्ट पनि गर्न पाएको छैन क्या साथीहरू। भ्लग स्टार्ट पनि गरेको छैन, किनकि कपिराइट परिहाल्छ गीतहरू। अहिले चाहिँ त्यो माइकले गाउने गीत गाइरहेछन् होइन। मैले यही कारणले पनि भ्लग बनाइरहेको थिइनँ साथीहरू। त्यसमाथि मेरो इन्टरनेट प्रब्लम छ होइन, त्यही भएर मेरो भ्लग दिनका दिन आउन सकिरहेको छैन साथीहरू होइन। अनि मैले चाहिँ यसरी तोरी कुट्दैछु साथीहरू, देख्न सक्नुहुनेछ। तोरी चाहिँ मैले यसरी कुटेर अब यो गर्न बाँकी छ, यो चाहिँ कुटेर मैले यसरी राखेको छु होइन। अनि म चाहिँ आज बिहानदेखि हतार हतार गरेर सबै काम हतार गरेर नै सकेको हुन्छु होइन, किनकि मेरो छोरा स्कुल जान्छ। आज चाहिँ मैले स्कुलमै छोडेर आएको छु साथीहरू। अब हेरौँ त्यसको रियाक्सन कस्तो हुन्छ, आउने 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 बेला भयो। अनि म चाहिँ यो झ्याउ झ्याउले गर्दाखेरि म आफैले सुनेको छैन, तपाईँहरूले पनि सुन्नु भएको छैन होला मेरो कुरा साथीहरू होइन। त्यही भएर ठुल्ठुलो स्वरले बोल्नु परिरहेको छ होइन। अनि म चाहिँ अब बाबु आउने बेला भयो। आज मैले छोडिदिएको थिएँ स्कुलमै, रुएको छैन, एकछिन त रुएको थियो अरे, त्यसपछि रुएको छैन भनेर मैले फोन गरिरहेको थिएँ, रुएको छैन भनेर राख्नु भएको थियो उहाँको टिचरहरूले। अनि हेरौँ अब आउने आउने बेला अब कस्तो हुन्छ मेरो छोराको रियाक्सन आज स्कुलबाट आएको होइन। अनि म चाहिँ खाजा बनाइदिनु पर्ने हुन्छ, त्यति बेलासम्म म चाहिँ खाजा के बनाइदिउँ भन्ने सोचिबसेँ। अनि चाउचाउ खाने भन्ने जस्तो कुरा गरेको थियो, त्यो खासी त खाँदैन मेरो छोराछोरीले, त्यही पनि म चाउचाउ बनाइदिन्छु साथीहरू। म चाहिँ गएँ चाउचाउ लिनलाई। साथीहरू म चाहिँ आएर खाजा बनाउँदैछु बाबुहरूको लागि होइन। टक्क लगाएर चाउचाउ ल्याइसकेको छु, फटाफट बनाइदिन्छु। मेरो फुच्चे चाहिँ आइसकेको छ साथीहरू। देख्न सक्नुहुनेछ साथीहरू, मेरो छोरा चाहिँ आइसकेको छ। म यहाँबाट लुक्दैछु क्या। हजुर हजुर,
मम्मी जाने, मम्मी जाने भनेको।
ए
मम्मी पेट दुखिरहेछ।
किन त्यही हो उसले खाएर हो क्या, के अरे गुलियो खाएर बढी। ल यिनीहरू आए। कसैलाई बाबु रुएको? थोरै रुयो होला होइन,
होइन, अझै रुएको।
अब धेरै नरुनुहोस्। मम्मी भन्नु।
मम्मी रुएको अनि
बाउ, अनि बाउलाई फकाउनु पर्दैन, माया गर्नु पर्दैन बाउलाई?
अघि यो पनि रुएको थियो, बाहिर पनि रुएको थियो।
हो, छोरी पनि रुएको, बाउ रुएपछि छोरी रुइहाल्छ नि।
तिनवटा रुएको।
तिनटै रुएको, तिनवटा रुएको। ल साथीहरू, मेरो छोरा चाहिँ आइसकेको छ घर। हजुर
मम्मी,
हजुर, के भन्नु त?
मेरो छोराको घरमा अझै चोको पाइएको छ।
भोलि पनि बाबु नरुई बस्यो भने टुवटा चोको पाइदिन्छु मम्मी, टुवटा।
एउटा।
टुवटा। मम्मी बाबुको लागि बनाना किन्न गएको हो नि, मम्मी बाबुको लागि बनाना किन्न। अनि त्यसपछि
अनि घर किन गएको मम्मी?
बनाना किन्नलाई गएको नि मम्मी घर, मम्मी घर।
खोइ बनाना,
हजुर
खोइ बनाना,
के खोइले छाना?
खोइ बनाना।
बनाना खोइ।
अँ
म बाबुलाई बनाना किन्न गएको घर है, बनाना खाने हस्।
नरुनु नि हस्। किन मम्मी घर गएको रे के साथीहरू? यसले भनेको ब्याग पनि त्यसरी फ्याल्ने हो।
म जुत्ता खोलेको।
खोल्नुहोस् न त, खोल्नुहोस् ल। Good boy. Oh my god, oh my god, oh my god. लु खोलिदिनुहोस्।
अनि आमाले जुत्ता लगाइदिनु भएको।
आमाले जुत्ता लगाइदिनु भएको। ओ my God, बाबुले आफ्नो जुत्ता चिनेको। अहिले बाबुले ए
निकाल्नु न मलाई।
खोल, यसो गर्ने हो क्या, यसो यसो गरेर यसो तानिदिने हो। Good boy.
Banana खाने खाने बनाना खोल्दिनु।
बाबुले समाउनुहोस् त एकछिन।
खोल्दिन।
ओ good boy.
खोल्दिन।
Oh my god.
खोल्दिन।
बाबुलाई बनाना किन्न आउनुभएको नि मम्मी। हस् हस्। अहिले बाबुले।
बनाना।
मेरो छोरा खाजा पनि रेडी भइसक्यो साथीहरू। के रे सानो, फेरि भन्नुहोस् त, यता भन्नुहोस् न यता। खै त म्याउ म्याउ बिरालो,
म्याउ म्याउ बिरालो इटैरो मेरो नानाका इटेर पैसा भाइ खाऊ।
मेरो नाना। ल आउनुहोस् आउनुहोस्, चाउचाउ खान आउनुहोस्। ल साथीहरू, म चाहिँ अहिले रातिको खाना बनाउँदैछु। देखिहाल्नुभयो यो हल्लाहरू सुनेर मैले त्यही भएर भिडियोहरू बनाउँदै बनाउँदैन क्या, कपिराइट पर्छ। यहाँ दुईवटा बिहे छ, झ्याउ झ्याउ दुईतिरबाट कराउनु थालेपछि त मैले बोलेकै सुन्दैन के। अनि म चाहिँ यहाँ टक्क खाना रेडी हुँदैछ, रातिको खाना बनाउँदैछु साथीहरू। अनि मेरो छोरालाई चाहिँ पढ्नु भनेको यहाँ बल्ल बल्ल टु चाहिँ यसरी बनाएँ, टु चाहिँ यसरी बनाएको छ। अनि यता ए बनाउँदैछ। आज पढेको मेरो छोराले के के पढेको, वान यो बनाएन। पिजी क्लासमा प्रायः खेलाउनु मैले चाहिँ भन्छु कि बानी लागेको छ, अलिक दिन भन्छु, अब होमवर्क दिनुहुन्छ टिचरहरूले। के हो के हो के हो।
गएको थियो यिनीहरू।
बिहेमा
राति कति बजे बिहेमा भनेर
रातिको 11-12 बजिसक्यो के,
क्या हुन्छ 11, 11:30 भयो कि के हो?
12 बजी जुम गर्दाखेरि त यत्तिकै हुँदो रहेछ।
ए हामीहरू जस्तो टिका लगाइदिँदो रहेछ नि पहिला।
टिका हाम्रो जस्तै टिका लाउँदो रहेछ होइन
अँ, हाम्रो पनि यस्तो टिका लाउँछ नि त।
साथीहरू। हामी चाहिँ
सानो सानो इन्डियाको भएर नेपालको भए त को हल्ला हुन्थ्यो।
यसरी
अहिले बरातीहरूले ताली बजाउने चिच्याउने, ए
त्यति बेला गरेर बजाउनु पर्ने हो है।
इन्डियाकोले बुझे छैन सुनसान छ।
दुबो पनि टिपेको थियो त। टिपेको छ है यसो।
स्वयम्वर हेर्न आएको छौँ हामी।
दुबोको माला छैन।
निद्रा लागि लागि स्वयम्वर राति राति हेर्न आएको छौँ होइन हामी।
आँखा पनि रातो भइसक्यो।
आँखा पनि रातो भइसक्यो।
सुतेको मान्छेलाई पनि उठाएर ल्याएछ भाँडा बुढीहरू।
घाँटीमा कस्यो त हौ।
आमा नभए नहुने रे।
ऊ हाम्रो त्यही भएर त म जान्छु सुत्नुलाई।
त्यहाँ हेर्नु त्यहाँ रिता माइतीलाई
पैसा मलाई नि यहाँ लगाइदियो, उयो लगाइदिएको छ।
मजाले मधेसिनी बनेछ एउटा।
खोइ त्यसो भए के बिहामा लगाइदिएको।
ए किन लहटा लहटा कुदैछ क्या, फाइट फेरि क्या भएर चाहिँ रातिको बिहेमा यही डर लाग्छ क्या मलाई चाहिँ, फाइट पर्छ भन्ने के।
एउटा मधेसीले उठिआएछ। लाग्छ नि तपाईँको के भन्छ ऊ निन्द्राले आँसु पनि चुहेछ।
यहाँ बुढा बुढीलाई पनि निन्द्रा लाग्छ छैन यार।
मेरो पुचे बल्ल सुत्यो आरामले।
निद्रा लागेको छैन तिमीहरूलाई?
किन यति चम्किने लुगाहरू किन्छ भनेर रातिमा यस्तो चम्किँदो रहेछ त। जसको बढी चम्क्यो त्यसले राम्रो लगायो है।
वरमाला हुँदैछ है।
ए अस्ति झन् सबले लेङ्गा लगाएर गएको थिए, यहाँबाट जानु र वहाँबाट जानु छुरछुर भएको थियो सब।
अब त के वरमाला हुँदाखेरि पनि
डोको जस्तो फ्यारेर भएको कता गयो त्यो
माला मात्र समाएर बसेको खै त।
त्यो भिडियो बनाएको माला घटो बिचमा
लेहेङ्गा?
खै मालाको भिडियो बनाउँदा कतिखेर आउँछ वरमाला लाउने पालो। माला त एउटै देख्छु त नि, एउटै लाउनु पालै पालो बेहुला बेहुली।
छ दुइटै हातमा लिएछ त बेहुलाले पनि।
बेहुली ल्याउने हातमा लिएछ बेहुला।
ए मुनि रहेछ त। ए म त अघि
दुबोको चाहिँ एउटै छ।
उताबाट लगाएको दुबो लाउनु पर्ने हो होइन?
ए ताली मार, मेरो हातमा मोबाइल छ अरे, मेरो हातमा मोबाइल छ, ताली मार अरूलाई।
धर्म पुग्यो
खै बरातीहरूले झन् ताली नै मार्न नमार्दो रहेछ।
आफू चाहिँ मेरो हातमा मोबाइल छ, ताली मार भन्नु साथीहरू।
ऊ यहाँ हो क्या त बरियाती?
कोटियामा गेलो कोटियामा।
बरातीहरूले ताली मार्नै बिर्स्यो क्या हो?
नेपाली बुझ्नु पर्ने बरातीहरूले ताली मार्नु पर्दैन,
फेरि यो पनि गयो, त्यो पनि गयो, ओ दुइटा पार्टनर मिल्यो।
हाँ, कसके जोर से मारा नहीं पड़ता है।
अँ
कसके बारे नै पर्दैन।
हातै खाइरहेको छ यिनीहरूले, कहाँबाट दिन्छ?
अब बोल्नु आउँदैन हिन्दी, फेरि के गर्नु?
5 किलो
ए कितना दिन से खाना नहीं खाया तुम लोग रे?
5 किलो।
हाँ खाना नहीं खाया, कितना दिन से नहीं खाया बताओ?
ताली ल ल ताली मार खै फेरि
सबै पातलो छ।
जोर से मारो ताली,
इन्डियामा रोटी खान्छ नि, रोटी धेरै खान्छ नि भात खाने।
उधर अभी नाश्ता आएगा तो सबको देगा ना, फिर तो ताली जोड़ के बजाना।
ताली जोर से बजा।
यो दुबोको माला लगाइदियो।
बल्ल दुबोको माला लगाइदियो है। हामी लास्टमा बसेर मसिनो देखिन्छ साथीहरू।
झलल भइहाल्यो नि दुबोको माला राम्रो बनाएर रहेछ त।
ल झलल बलिगयो नि बेहुला।
मनिषहरूले पनि बनाउन आउँदो रहेछ त है। अगाडि देखाइदियो।
अहिले ल्याएर आँखामा टिलटिल भएर।
हुन्छ नि त सुनमा पनि
बेहुला
ल्याएर भान्जालाई पनि लगाइदिएला म।
सुनको
सुनको।
आयो त्यो मुन्द्रामा लगाइदिनु अनि टल्किन्छ कि के छ थाहा भइहाल्छ त्यही मुन्द्रामा।
ल यार, त्यसलाई
अनि हेर्नु फेरि के रहेछ फेरि हेर्नु।
आशीर्वाद दिनु नि। कहिले पनि बिहे गरेको थिएन, एकैचोटि त बिहे गर्छ। ए ऊ आफूले दुईचोटि बिहे गर्यो भनेर, आफूले दुईचोटि बिहे गर्यो भनेर कहिले पनि बिहे गरेको थिएन।
यसले दुईचोटि गरेको देखेन त्यही भएर।
कहिले पनि बिहे पहिलोचोटि बिहे गरेको हुन्छ यार।
को घाउ र मलाई घाउ
यसलाई त राम्रो लागेको छैन अरे।
राम्रो लागेन।
अस्ति झन् उहाँ झन्
माथिबाट पैसा निस्केर तलैबाट फर्काएर।
अरे तुम लोग रोटी खा खा के सूख गया क्या?
अस्ति झन्
पूरे का पूरा सूखा हुआ है।
नहीं, रोटी नहीं, मैं लोग खाता हूँ, मैं लोग चावल खाता, चावल ना गोड का।
खाली रोटी खा खा के खत्म हो गया ये लोग, गुटखा पचा दिया।
बेहुलाको बाउ बेहुलीको
गोल्डका चावल खाएर अनि कारी कारी।
एनर्जी कम हो गया, एनर्जी सबका।
त 2-2 हजार दियो फेरि।
10 10 10 10।
1-1 हजार हो, 1-1 हजार होइन र?
एउटाबाट थाल दिए पनि हुन्थ्यो बजाउने थाल।
बजारमा हुन्थ्यो नि यताबाट।
खै 2-2 हजार हो। उहाँ झन् बेहुलाको बाउ सुरुमा आशीर्वाद दिनु गएको पैसै लानु बिर्सेछ।
तर ऊ मनिषाको बिहेमा अलिक गरेको थियो नि, फेरि एकछिन टोपी खोलेर
निन्द्रा लागि लागि यसलाई हेर, निन्द्रा मारे मारे
घाँटी खाप्पै भएको छ।
बिचरा नास्ता खाने पालि भएको थियो। भोलि म ल्याइदिन्छु त्यो रस बढी
तर त्यो जस्तो आफ्नो घरमा खुवाए पनि हुँदैन नि, यहाँ बाँडेकै चिज हुन्छ।
हो कि
मैले एकचोटि यो कसको बिहेमा मागेर लिएर तपाईँहरू लिएर जानुभएको थियो,
बच्चाहरू पनि हुन्छ त।
बढिया त्यसले खानु छ कि छैन बिचरा, यिनीहरूलाई झन् के दिला।
गइसक्यो।
माइजूले तोडाउँदै लाने सबैलाई।
आमा दिन्छु।